गएको फागुन 25 गते यता नेपालको राजनीतिक माहौल परिवर्तन भएको छ। नवराज सुवेदीको नेतृत्वमा राजा र धर्म फर्काउन परिवर्तनकारी शक्तिहरू निर्णायक तयारीमा जुटेका छन्। राजा ज्ञानेन्द्रले धार्मिक गुरुहरूको सल्लाहमा गोर्खामा पाइला टेकेका छन्। यता नेपालमा फेरि राजतन्त्र फर्किन नदिन सबै गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएका छन्। अबको परिस्थिति के हो? नेपाली नागरिक, बुद्धिजीवी, प्रहरी, सेना कुन कित्तामा उभिन्छ? राजा र धर्मको मुद्दाको टुङ्गो कसरी लाग्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक, केही दिन अगाडि मात्र निर्माण भएको संयुक्त जनआन्दोलन समितिका सल्लाहकारको रूपमा पनि रहनु भएको छ, खेमराज सेढाईसँग कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सबै गणतन्त्रवादी शक्तिहरू राजा ज्ञानेन्द्रका विरुद्ध एक ठाउँमा उभिएका छन्। एमाले त शक्ति पनि प्रदर्शन गर्दैछ, विभिन्न चाहिँ स्थानहरूमा सचेतना कार्यक्रम पनि गर्दैछ उसले। यता परिवर्तनकारी शक्तिहरू पनि एकदमै तयारीका साथ अगाडि लागिरहेका छन्। विभिन्न शक्तिहरूले चैत्र 15 गते तेस्रो जनआन्दोलनको रूपमा उनीहरूले चाहिँ प्रदर्शन गर्ने भएका छन्। त्यो खालको तयारी देखिन्छ। अब के मुठभेडको स्थितिमा जान लागेको हो अथवा के हो अबको परिस्थिति?
अब त्यो त सरकार चलाउनेहरूमा निर्भर गर्ने कुरा हो। संसारमा के छ भनेदेखि चाहिँ नि सरकार कसरी चलेको हुन्छ भने सरकारमा संयमता धैर्यता हुनुपर्छ। यदि सरकार साँच्चीकै गणतान्त्रिक सरकार हो भने जबको राजाको स्वागतमा त्यत्रो भिड देखिसकेपछि दुईपटक उनले सोच्नुपर्ने बेला आएछ। किन सोच्नुपर्ने भए चाहिँ के भयो त यो भने यदि उनीहरूले राम्रो काम गरिदिया भए त मैले के त म के भन्ने गर्छु भने जुन राजाको स्वागतको भिड जसरी आयो त्यो भिड के त भनेदेखि चाहिँ कसले लेप उठायो त भने त्यो भिडको आयोजना कसले गर्यो भने म भन्छु प्रचण्डले गर्यो, ओलीले शेरबहादुरले गरे हो नि त्यो त।
हजुर हजुर,
हामीहरू त पछि लाग्दिया मात्रै हो। किन पछि लाग्दिया हो भने यदि उनीहरूले राम्रो काम गरिदिएको भए, उनीहरूले जनतालाई अमन चाहिँ के त गरिदिएको भए, देशको मुहार फेरिदिएको भए त त्यो भिड त आउँदैन थियो।
तपाईँहरूको आवाज, राजाको अहिलेको उपस्थिति, यो चाहिँ जनताको आवाज हो, राष्ट्रको आवाज हो।
जनता होइन, तपाईँले
तर उहाँहरूले यो चाहिँ फेरि एउटा निरङ्कुशतातर्फ जान लाग्यो, जनताको अधिकार खोज्न लाग्यो।
होइन होइन
यो अधिकार खोज्ने विरुद्ध सबै शक्ति लगाउने भनेर त एमाले सङ्कल्प नै गरिसकेका छ।
होइन गर्नुपर्छ त, दशा लागेपछि गर्नुपर्छ। निरङ्कुश चाहिँ को हो त अब अहिले आएर? ओलीजीले के गर्नुभयो त भनेदेखि चाहिँ ओलीजीले जाउने हो आफ्नो कप खोल्नुभयो, खोल्नु भइसकेपछि त्यहाँ फेरि के त नारा लाग्दाखेरि आफ्नै गुन्डाले पिटाउनु भयो। आफ्नो गुन्डा लाएर पिटाइसके त्यो गुन्डा पिटिने गुन्डाले पुरस्कार पायो, पिटाइ खाने जेल गयो। अनि त्यो चाहिँ प्रजातन्त्र हो। लोकतन्त्र मासिन लाग्यो। कसले मास्यो लोकतन्त्र? लोकतन्त्र यिनीहरूले मासे नि। यिनीहरूलाई कानुन नलाग्ने, जनतालाई कानुन लाग्ने, मान्छे बेच्न जाने मन्त्रीलाई कानुन नलाग्ने, बेचिनेलाई कानुन कसले बनायो?
मुठभेडको स्थिति कसले ल्याउन खोज्या हो यो?
भोट फेरि यिनीहरूले, मैले भन्न गएको थिएँ सरकारले
उनीहरूको भनाइअनुसार चाहिँ देश असाध्यै राम्रो ट्र्याकतर्फ अगाडि बढिरहेको छ।
होइन असाध्यै राम्रो ट्र्याकतिर गइरहेको, त्यसपछि ग्रे लिस्ट
यो अशान्त र मुठभेडको स्थिति, अराजकताको स्थिति, भूत राजावादीले ल्याउन खोजे, चिहानबाट भूत फुत्त बाहिर निस्किन खोज्यो, फेरि चिहानमै पुर्याउँछ भन्ने उनीहरूको भाषा।
होइन पुर्याए हुन्छ भनेको हेरौँ नि त हामी पनि पुर्याए हुन्छ। त्यहाँ संसारमा के भन्छ भने जब सत्ता चलाउने मान्छे अन्धो हुन्छ। हेर्नु जब दशा लाग्छ नि, पञ्चायतमा पनि के भन्थ्यो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च र 12 लाख हाम्रो कार्यकर्ता छ, यो एक मुठीभर व्यक्तिहरूलाई या राष्ट्रिय तत्त्वहरूलाई हामी तर लाउँछु भन्थ्यो।
हजुर हजुर, दशा वास्तवमा कसलाई लाग्या हो?
है दशा होइन, राजाबाजीलाई दशा लागेकै होइन, सत्यवादी हो, जनता के सत्यतामा हिँड्छ।
राजावादीलाई लाग्या हो कि गणतन्त्रवादीलाई लाग्या हो?
र उनीहरूले भनेका छन् के त भनेदेखि चाहिँ नि के पैसातिर भिड ल्याए, पैसातिर त्यो भिड ल्याउँछ। र उनीहरूले के गरिरहेको छन्, पैसातिर भिड ल्याइराखेका छन्, ल्याउने गरेका थिए। अनि अर्कालाई पनि के देख्छ त पैसातिर भिड ल्यायो होला भन्ने। त्यस कारण चाहिँ देखिहाल्यो नि त। शक्ति प्रदर्शन गर्नुको लागि ओलीजीले 5 लाख मान्छे भेला गर्छु भने होइन, 1 लाख 5 लाख कति कति भने उहाँ चाहिँ पञ्च भेला गर्नुभएको थियो नि दरबार मार्गमा, उहाँका कुरा सुनाउन। बाहिर त जनताले त नसुन्ने भयो।
जनताले नसुन्नुको मतलब के, जहाँ गयो भने ओली चोर देश चोर ओली चोर किन भने? अस्ति फाउमा कसले को थियो त त्यहाँ राजा गएको थियो कि ओलीलाई मुख छोड्दा मान्छेले ओली चोर देश चोर राजा हो देश हो ओली चोर देश चोर, त्यो विदेशीहरू पनि ओली चोर देश चोर भन्दा अरे हेर्नु। त्यो तपाईँ हामीले प्रत्यक्ष मात्रामा देख्यौ नि, त्यो कसले निम्ति आयो त्यो?
हजुर हजुर।
कन्सर्ट हेर्न जान नहुने, आफ्नै कप उद्घाटन जान नहुने, फाउमा चाहिँ के त भने त्यत्रो नारा लाग्ने, आफ्नै जिल्लामा जाँदाखेरि कालो झन्डा देख्न पर्ने, त्यो अब विदेश जाँदाखेरि आफ्ना नेपाली भेट्न नसक्ने, अझै पनि उहाँहरू फुर्ती के गर्ने त भने जनतालाई देखाइन्छ। अब जनताले यिनीहरूलाई हान्छ त। अब त हामीले पनि सुनेको छु
अबको स्थिति जुन प्रकारको अहिले तयारी भइराखेको छ, यो चाहिँ दुईटा शक्ति बीचको लडाइँ त्यस्तो देखिएको छ, त्यसको परिणाम के आउँछ म त्यसको विषयमा आउँछु।
त्यो त होइन मुठभेडको स्थिति हो
तपाईँहरूको जुन अहिले तयारी रहेको देखिन्छ, निकै चर्चामा छ अहिले, खास गरी नवराज सुवेदीको नेतृत्वमा यो संयुक्त जनआन्दोलन समिति अगाडि बढाउने भनिसकेपछि अब यो आन्दोलनले कस्तो स्वरूप लिन्छ, परिवर्तनकारी शक्तिहरूको भित्री तयारी के छ, यो चाहिँ बडो महत्त्व र चासोका साथ हेरिएको छ।
होइन। परिवर्तन
तपाईँ नवराज सुवेदीको निकट पनि हुनुहुन्छ, बारम्बार भेट पनि भइरहन्छ, भर्खरै पनि भेट भएको छ। नवराज सुवेदीलाई नै किन अगाडि सारियो?
किन म त यो
राजावादीभित्र, राष्ट्रवादी मोर्चाभित्र खास गरी यसको केही असन्तुष्टिका स्वरहरू पनि सुनिएका छन्।
होइन त्यस्तो
कतिपयले समितिमा बस्दिनँ म भनेर बाहिरै पनि निस्के। किन नवराज सुवेदीलाई किन अगाडि सारियो?
होइन
कसले अगाडि सार्या हो?
होइन हेर्नुहोस्, यो कुरा के छ भने नजिक मात्रै होइन, म त यो आन्दोलन समितिको सल्लाहकारै छु नि, म सल्लाहकारै छु।
सल्लाहकार पनि हुनुहुन्छ तपाईँ।
त्यहाँ कुरा के भयो भने यहाँ विभिन्न प्रकारका कुराहरू आइराखेका छन्। बिहान पनि यहाँ उहाँ एकजना जगदीश खरेलजीको के त इन्टरभ्यूमा नवराजजीको इन्टरभ्यू सुनिरहेको थिएँ। म त प्रत्यक्ष मात्रामा यसमा मेरो शुभकामनासहित केही म एक्टिभै लागेको छु। लाग्ने सिलसिलामा कुरा के हो भनेदेखि चाहिँ एकीकृत नभइकन क्रान्ति सफल नहुने भयो। विभिन्न उठायो हिँड्यो, यिनीहरूले के गरेर डिभाइड एन्ड रुल गर्यो, दुनियाँ गऱ्यो, गरिसकेपछि एउटा खोजी भइराखेको थियो।
एउटा पात्रको।
पात्रको होइन, पात्रको खोजी होइन, एउटा चाहिँ के त भनेदेखि चाहिँ मिडिएटर मान्छेको खोजी थियो। त्यस्तो मान्छे जसले के गर्थ्यो सबैको एक्सेप्टेबल होस् भनिसकेपछि समस्या कहाँ थियो त भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा थियो समस्या चाहिँ नि।
ए, राष्ट्रिय प्रजातन्त्र पार्टीमा।
तन्त्र पार्टीभित्र के छ भने उसले उसलाई नमान्ने, उसले नमान्ने, र यिनीहरूले एकपटक लोकेन्द्र बहादुर चन्दलाई कमान्डर बनाउने भने त्यसमा पनि विवाद निस्क्यो। निस्किसकेपछि त्यहाँ मिटिङ बसेछ, मिटिङ बस्ने भएपछि त्यहाँ छलफलको सिलसिलामा अनि के भयो त भने नवराजजी त के त भनेदेखि चाहिँ त्यहाँ केन्द्रीय सदस्य प्लस अनुशासन कमिटीको अध्यक्ष हुनुहुन्थ्यो राप्रपामा। त्यहाँ प्रस्ताव के गरेछ भने ल दाइ तपाईँले के गरिदिनु पर्यो त, सम्हालिदिनु पर्यो, सम्हालिदिनु पर्यो, अब तपाईँले यसलाई चाहिँ गार्जियनसिप लिनु पर्यो भन्ने भइसकेपछि उहाँलाई पनि के त एउटा राष्ट्रवादी व्यक्ति आफ्नो आँखा अघिल्तिर के त उहाँ त चाहिँ एक्टिभ पोलिटिक्स गरेर राजतन्त्रमा चाहिँ नि पञ्चायतमा त उहाँ आजीवनै 25 वर्ष उमेरमा मन्त्री भइसकेका मान्छे र निष्कलङ्क मान्छे पनि हुनुहुने है, हामीले थाहा छैन उनले बदमासी गरे भनेर।
हजुर हजुर।
त्यसपछि कुरा के भयो भनेदेखि चाहिँ नि उनीहरूलाई भइसकेपछि अब फेरि दुर्गा प्रसाईले मान्ने हो कि नमान्ने हो, फेरि राप्रपाको जो पायो मान्छेहरूले दुर्गा प्रसाईले नमान्ने फेरि होइन, नमान्ने भन्ने सिलसिलामा अनि छलफल भयो। छलफल भइसकेपछि मसँग कुराकानी भयो। अब उनीहरूले के सम्झ्यो भने दुर्गा प्रसाईको नजिकको मान्छे हो र दुर्गा प्रसाईले यसले भने मान्छ भन्ने भइसकेपछि मैले के भने यति हो भने बाबा उहाँ मान्ने जाने मान्छे हो, मैले त दुर्गासँग कुरा गर्छु भनेपछि दुर्गाजीले नै एक्सेप्ट गर्यो। दुर्गाजीले नै एक्सेप्ट गरेपछि उहाँलाई अब कमान्डर के त तोकियो, संयोजक भनौँ अङ्ग्रेजीमा कमान्डर तोक्यो।
कमान्डर।
तोकिसकेपछि अब यहाँ कुरा के त भने फुट्ने फुटाउने मान्छेहरू अनेक निस्किए, कोही वकिल कोही भन्न थाले 90 बार 36 डिग्रीमा पुग्यो, कोही पनि पुगेको छैन, हेर्नु सबै एकजुट छन्। र त्यस कारण चाहिँ अब यहाँ अनेक प्रकारका कुराहरू हुन्छन्, बुझ्नु भएन कि। अब अहिलेको परिप्रेक्ष्यमा जनता यति तात्या छ, नवराज होइन शिवराज होइन हरिराज जो आए पनि के त यो हुन्छ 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 सिद्धि कुरा नि
हजुर। राजा ज्ञानेन्द्रको सिफारिसमा नवराज सुवेदीलाई अगाडि सारिएको होइन।
होइन। होइन, राजा ज्ञानेन्द्रले आन्दोलनको सिफारिस गरे पनि छैन, बुझ्नु भएन।
हजुर हजुर।
नवराजजीको र राजा ज्ञानेन्द्रको 6 महिना यता भेटघाट पनि छैन हेर्नुहोस् है। र त्यस कारणले चाहिँ नि अब यो मान्छेहरूले अनेक अड्कल लाछन्, तुलसी गिरी भनेका छन्, के भनेका छन् है कि। र त्यस कारणले चाहिँ उहाँ मान्छे के छ भने एक त तपाईँको पञ्चायत 30 वर्षपछि पनि तपाईँले पञ्चलाई कसैले पनि अरबपति देख्नु भएन, बुझ्नु भएन कि। र त्यस कारणले यिनीहरूभन्दा धेरै उनीहरू के थियो त भनेदेखि चाहिँ एउटा स्वाभिमानी थिए र त्यसरी देश लुटिया थिएन। र त्यस कारणले चाहिँ लुट्नेहरूले लुटिया देख्छन्, दुनियाँ गर्छन्। कतिले त विदेश बसिया पनि भने उहाँ काहीँ विदेशै गएको छैन, यहीँ भन्नुभएको छ,
अरू परिवर्तनकारी शक्ति संस्था पार्टीहरूलाई चाहिँ यसले अलिकति अप्ठ्यारो बनाएको।
के पनि परेको छैन। के
नवराज सुवेदीलाई अगाडि सारिसकेपछि भोलि परिवर्तन भयो भने त्यसको नेतृत्वमा प्रधानमन्त्री त नवराज सुवेदी हुने भयो, अरू त छाया पर्ने भए नि त।
हेर्दै जानु नि त बाबा, यो होइन, यो जम्मै कोठा होइन। उहाँले भनिसक्नुभयो बाबा, त्यो 87 वर्ष मान्छे म कहाँ प्रधानमन्त्री हुनु होइन, मलाई हिँड्दा लट्ठी लिएर हिँड्नुपर्छ भने प्रधानमन्त्री मैले धान्न सक्छु?
अवसर आयो भने त छोड्नु होला त उहाँले,
अवसर आए पनि उहाँले भनिसक्नुभयो म के त नबन्ने उहाँ, किन उहाँले के बनाएको छैन र लाइफमा।
नबन्ने उहाँ।
उहाँको त एउटै तमन्ना के हो त भने यो देश बर्बाद हो, देश रहेन।
हजुर हजुर
हेर्नु, राष्ट्रभक्त मान्छेहरूलाई के त प्रत्येक राष्ट्रभक्त मान्छेहरूले सोच्ने बेला के आयो भन्नुहुन्छ भने सबै नवराज सुवेदी बन्नु पर्यो अब। अनि उहाँको भनाइ के त भने उहाँ त राजा महेन्द्रको असाध्यै मन परेको मान्छे, उहाँ कन्टेम्पोरेरी मान्छे, कहिले त 8वटा मन्त्रालयसम्म पनि सम्हाल्नुहुन्थ्यो उहाँले। अझ तपाईँहरू त केटाकेटी हुनु थाहा छैन, हामीलाई त प्रत्यक्ष मात्रामा के त भने हामीलाई थाहा छ, पढालेखा विद्वान मान्छे, विद्वान परिवारको मान्छे, भला परिवारको मान्छे।
हजुर हजुर।
अनि त्यो भइसकेपछि उहाँलाई एउटै तमन्ना के हो भनेदेखि चाहिँ नि म छँदैमा उहाँकै पिरियडमा खसियो होइन, म छँदैमा एउटा देशमा समुन्नत र एउटा चाहिँ नि हिन्दू धर्म र राज संस्थाको पुनर्स्थापना गरेर मर्ने उहाँको के त भित्रीबाट जाग्यो भन्नुहुन्छ उहाँ, न त एक्सेप्ट गर्ने थिएन भनेर नि।
तर नवराज सुवेदीलाई अगाडि सारिसकेपछि उहाँको पृष्ठभूमि एउटा र अहिलेको उमेरको हिसाबले हेर्दा परिवर्तनकारी शक्ति जनतामा चाहिँ खास सकारात्मक सन्देश उत्साह गएन, किनभने एउटा युवा अहिलेको परिस्थिति अनुसारले युवालाई कमान्डर संयोजक तोकेको भए, जो अलिकति चर्चित अनुहार छ त्यसलाई तोकेको भए जनताहरू त्यहाँ आउँथे आन्दोलनमा।
होइन हेर, होइन जुनसुकै अनुहार तोके पनि के त भनेदेखि चाहिँ हेर्नुहोस् कन्ट्रोभर्सीमा यिनीहरूले ल्याइहाल्थे। त्यस कारणले चाहिँ नि मान्छेहरू सर्वसम्मत मान्छे कोही पनि हुँदैन।
हजुर।
त्यसलाई क्रिटिसाइज गर्न हाम्रो नेपालीलाई सजिलो छ। भन्नुलाई के त भने यी गणतन्त्रवादीका पक्षहरू बदनाम गर्न लागेका हुन्, तर के छ भने मलाई विश्वास छ नवराजजी जो कमान्डर हुनुभएको छ, त्यस उमेर होइन, उमेरले के गर्छ, ब्रेन त छ उहाँको, दिमाग छ।
त्यो उमेरमा उहाँलाई पनि त्यो विश्वास र तर पनि सक्रियता त चाहियो नि त, मानिसहरूसँग भेटघाट गर्नु पर्यो, छलफल गर्नु पर्यो।
सक्रियता गरे त टुल होइन, सुन्नु न, सक्रियता गर्ने त टुल्सहरू छन् नि त, सक्रियता हो नि त।
फेरि अहिलेको परिस्थिति समय युवाहरूसँग उहाँको विचार मिल्ने कि नमिल्ने,
अहिलेको परिप्रेक्ष्य होइन, डे टु डे भेट गरेर तपाईँ जानुहोस् नवराजजी कहाँ, बिहान बिहान कत्रा युवाको शक्तिहरू आउँछ त्यहाँ भन्ने कुरा नि। त्यस कारणले कुरा के छ भने एउटा गार्जेन बन्या हो, गार्जेनले के छ भने गाइड गरिदिने हो नि, त्यसले गर्यो।
उहाँको पृष्ठभूमिले दलहरूलाई अलिकति अप्ठ्यारो, किनभने उहाँ त राष्ट्रिय पञ्चायतको पूर्व अध्यक्ष,
पृष्ठभूमि के छ बाबा, होइन होइन, अब ए पूर्व पञ्चायतै ल्याउने राजा ल्याउनु भने हिँड्या मान्छेहरू, पञ्चायत ल्याउने राजा ल्याउने मान्छे हिँडेर यहाँ हिँड्दाखेरि अब चाहिँ नवराजजी चाहिँ के भयो त भने नि, ए के उनी चाहिँ दलमा छैनन् त, उनको राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको चाहिँ नि अनुशासन समितिको अध्यक्ष केन्द्रीय सदस्य भनेपछि ऊ त उनी चाहिँ दलको होइन।
दलको एगेन्स्टमा हो नि उहाँ त।
यो उठा कसले यो पहिला राजावादी भनेर चिनिन्छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त राजाकै उक्ला दिएर राखेको छ उनीहरूले। भनेपछि त्यो दलभन्दा बाहिर मान्छे हो र उहाँ। एउटै कुरा मान्नुहोस् के त भने उहाँ एक्सेप्टेबल उहाँबाट भएको, हामीबाट भएन। हामीहरूले त के मैले के गरेर दुर्गा प्रसादलाई रिक्वेस्ट गरेर अब यसो गर्नु हुँदैन भनेर मैले के गरिदिएँ हो त, समन्वयकारी भूमिका मैले खेलिदिएँ हो। हेर्नु
भनेको उहाँलाई अगाडि सारिसकेपछि यो बिचमा जे जे स्वरहरू आए अब मिलिसक्यो सबैभित्र, उहाँको नेतृत्वमा जान सबै तयार,
अब केही पनि आउँदैन, सबै मिलिसक्यो, सबै तयार छ, सबै तयार। कमल थापाले त उसले बोर्डले पास गर्यो,
तर उहाँ आफै त नआउने हुनुभयो,
होइन, बोर्डले पास गरिसकेपछि उहाँ आउनुहुन्छ, आउनु के मतलब भयो र?
उहाँले चाहिँ आफ्नो उपाध्यक्ष पठाइदिनु हुनुभयो।
उहाँ जे होस् त प्रतिनिधि त आयो, प्रतिनिधि आएको मतलब त के हो त भनेदेखि चाहिँ जस्तो राजाको प्रतिनिधि गएर गयो भने राजै आएन भन्नु भएन नि, प्रतिनिधि जाने हो नि। जब नेपालको प्रतिनिधि भएर म गएँ भने नेपालै आएन भन्नु हुँदैन के। त्यस कारणले व्यक्ति आफू त सिद्धिको नि कुरा। राप्रपा पनि 4जना मान्छे आएछन् होइन,
यो जुन संयुक्त जनआन्दोलन मोर्चा भनेर बनाएको छ, समिति भनेर बनेको छ, यो समितिले यत्रो गणतन्त्रवादी शक्तिहरूलाई उल्ट्याउन सक्छ, पल्ट्याउन सक्छ? तपाईँहरूको कस्तो छ तयारी, भित्र बलियो छ?
होइन बलियो नभए के केटाकेटी खेलेहरू त यो दन्डियो खेले त होइन, बलियै छ। नभएदेखि चाहिँ तपाईँको एउटा सानो आह्वानमा एयरपोर्टमा तपाईँले देखिहाल्नुभयो, त्यही दिन चाहिँ त्यो घुललाई सिट्ठिक बजाइदिए भए के हुन्थ्यो, झिलमिली हुन्थ्यो हुँदैन थियो भन्नुहोस् त।
हजुर।
तर कुरा के त भने हामीले के गर्यौँ, राजा अहिलेतिर हिँड्ने हुनाले भद्रगोल गर्नु हुँदैन भन्यो नि। त्यस कारण चाहिँ यिनीहरू एलर्ट भएर त्यो दिन आत्तिया रहेछन्। त्यो भिड निर्मल निवासबाट सरासर चाहिँ रामचन्द्रजी शीतल निवास पस्दिया भए के हुन्थ्यो, अथवा बालुवाटारै पस्दिया भए के हुन्थ्यो? त संयमी त्यो त के त भने एउटा कास्ट गरिदिया हो, मान्छे कति आत्तिया रहेछन् कति के रहेछन् भन्ने कुरा। त्यस कारण अब उनीहरू चाहिँ के त भने टेबलमा बसेर नेगोसिएसन अब के भयो त, हामी किन अनपपुलर भयो, किन अरू अनपपुलर। राजा रामचन्द्र होइन, रामचन्द्रको पिरियडमा सुद्धा एउटा धोबीले स्वास्नी पिट्दा रामचन्द्र त म लाची होइन भनेर स्वास्नी पिट्यो भनेर सिआइडीले दरबारमा खबर पुर्याउँदाखेरि स्वास्नीलाई फेरि जङ्गल पठाउँदैन रामचन्द्रले प्रजातन्त्रमा।
समन्वय गर्न, सहकार्य गर्न।
आज आएर देशको प्रधानमन्त्री मनपरी भइसक्यो, देश चोर देश चोर, कम्बोडियामा यति पैसा छ भनिदिएछ। आज पनि चाहिँ इन्डिया टिभीले के त नि त खातै तोकेर के गरिरहेछ त, 42 करोड कति 42 करोड चाहिँ नि अमेरिकी डलर चाहिँ स्विट्जरल्यान्डमा छ, राज्यका चाक्यो आज आइरहेको छ। इन्डियनको कुन कुन उसमा चाहिँ न्युजमा आइरहेको छ। भनेपछि यो के हो त? त्यसै हो। यस्ता चिजहरू त यिनीहरू, अनि यिनीहरू भन्छ अनि त्यो जुलुस ल्याएर के गर्ने, गणतन्त्र जोगाउने हो र यिनीहरूलाई के त भने यिनीहरूको अपराध जोगाउनु ल्याउने। हाम्रो नेताले 5 करोडको, कम्युनिस्ट नेताले 5 करोडको घडी बाँधे ठिक छ, 1 लाखको जुत्ता लाए ठिक छ, गुन्डा लाएर मान्छे पिट्या ठिक छ, कम्बोडियामा पैसा भएको कुरा ठिक छ भन्न आउने जुलुस, जुलुसमा पनि त्यति नोनसेन्स त आउँदैन हेर्नुहोस्।
हजुर हजुर।
त्यस कारण मान्छे आउँछ।
यो आन्दोलन भनेको विषय अनि राजनीतिक व्यवस्था परिवर्तनको विषय चाहिँ यो निकै ठुलो गृह कार्य, त्यो समयको पनि कुरा आउँछ।
भएको थियो होला नि त गृह कार्य।
62-63 को यो पछिल्लो हामीले दोस्रो जनआन्दोलनको कुरा जो गर्छौँ त्यति बेला त सबै राजनीतिक दलहरू एक ठाउँ उभिएका थिए, राजतन्त्र विरुद्ध, राजा विरुद्ध, अन्तर्राष्ट्रिय माहौल पनि त्यति बेला उनीहरूको पक्षमा थियो र गणतन्त्र आयो नेपालमा।
हेर्नुभयो तपाईँले हेर्नु भने एयरपोर्टमा यहाँ जम्मा अब
अहिले के सबै कुरो मिलेको छ त्यहाँभित्र? तपाईँहरूको तयारी चाहिँ त्यस्तो बृहत तयारी
होइन के तयारी बिनै हिँड्यो होला त, के मार खाने हिँड्यो होला? यिनले त भोलि त हाल त जिउँदो छोड्दैन नि त।
होइन, उनीहरूको तयारी त्यो छ, सेना प्रहरी सबै शक्ति प्रयोग गर्ने लगाउने भनेर भनेको छ।
होइन के के हेर्दै त्यही भन्छ भने इन्दिरा गान्धीले नि मेरा सेना भने आफ्नै सेनाले हान्ने आयो नि इन्दिरा गान्धीलाई सिक्युरिटीले। यिनीहरू के भद्रगोल गरेको सेनाले हेरेर बसिरहेको छ? सेना के मूर्खै मूर्ख मान्छे बसिरहेको छन् त्यहाँ।
कसरी जानु हुँदैछ तपाईँहरू, अलिकति त्यो बताउनुहोस् त, किनभने
होइन मैले के होइन आन्तरिक पो सबै ठिक छ, सबैले साथ दिएछ, किन आत्तिने अब? के नेपाली सेना त के सबैभन्दा भरोसा नेपाली मात्राको भरोसै नेपाली सेना हो। उनीहरूले पनि यो देश लुटिया हेरिरहन्छ त।
प्रहरी प्रशासनले तपाईँहरूलाई त लाठी हान्छ,
प्रहरी प्रशासन त होइन लाठी हान्ला कि नहान्ला हेर्दै जानु नि तपाईँ, हेर्नु न त
लाठी हान्दैन तपाईँहरूलाई? गणतन्त्रका विरुद्ध त्यहाँ सडकमा उभिएपछि।
होइन हेर्नु न त। अस्ति मात्रै तपाईँले त हेरिरहनु भएको छ नि त, दरबारमा त के त दरबार एरिया त कर्फ्यू लाग्यो नि त। कति संयमितता कति मान्छे पुगेको थियो अस्तिमा दिनका दिन पुगिरहेछ। र यिनीहरूले राम्रो गरे, यिनीहरूले जुलुस निकाल्ने हो भने पाटनमा कसले निकाल्यो जुलुस, किर्तिपुरमा कसले निकाल्यो, राति राति निस्किरहेछ।
हजुर हजुर।
अझ पाटनमा त श्रीमान गम्भीर नेपाली नै गाइदियो।
अलिकति अप्ठ्यारो परिस्थिति छ भन्छन् नि यहाँनिर। गणतन्त्रवादी शक्तिहरू चाहिँ एक ठाउँ उभिएका छन्, तर राजावादीहरू छिन्न भिन्न छन्, एकले अर्कालाई धोका दिन सक्छ।
त्यो देख होइन यिनीहरूको आँखाले देख्नै पर्छ नि, कमजोर देखियो ती 10,000 भन्दा मान्छे देखेन एयरपोर्टमा।
मैले राजावादी भित्र भनेको किनभने त्यहाँ पनि विभिन्न शक्तिद्वारा परिचालित छन्।
राजावादी नभन्नु राष्ट्रवादी होइन, होइन अहिले राष्ट्रवादी व्यक्तित्व एक भएको छ भनौँ न, राजावादी होइन। म राजावादी होइन, म राष्ट्रवादी हो।
तर राष्ट्रवादीभित्र अलिकति समस्या छ, त्यहाँ विभिन्न शक्तिहरूले चाहिँ
समस्या तपाईँहरूले चिन्तै नगर्नु, केही पनि समस्या छैन, के पनि छैन।
समस्यै छैन।
त्यो सबै अब कोही कोही मान्छेहरू के हुन्छ भने बस चाहिँ नि पोखराबाट हिँड्यो हो, कोही मुगलिङमा ओर्लिन्छ, कोही सालले खैरिङमा ओर्लिन्छ, फेरि भरिन्छ, बुझ्नु भएन कि दिने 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 जहाँ पनि ओर्लिनु पाइन्छ, त्यसमा के हो र म गर्दिनँ भन्छ भने
ओर्लिनेलाई ओर्लिन दिने, जहाँ पनि ओर्लिन पाइयो। आधा बाटोबाटै अब यो मुद्दै ठिक छैन, राजा आउँदैन भनेर भनिदिए भने।
भनेर होइन हिँड्छ। अब को को होइन को को किनिन्छन्, को को एजेन्टहरू छन् त ओर्लिन्छन् नि त है। र त्यहाँ ओर्लिएर हिँड्यो भने त फेरि उसको ज्यान जान्छ। त्यो त कसले कतिसम्म पैसा खाने रहेछ भनेको युएसएआइडीको रिपोर्टबाटै देखियो।
हजुर हजुर
त्यस कारण त्यो आएको पैसाको 20% मात्रै यहाँ लागु भयो, देश कहाँ पुगिँदो रहेछ होइन। अब आजै आएर चाहिँ 25 करोडको के त कुरा आइराखेको छ समात्यो।
हजुर हजुर।
अब यिनीहरू के त भने त्यो ड्राइभर मात्रै पर्छ, अरू पर्दैन, किन तान्ने।
जस्तै तपाईँहरूको आन्दोलनलाई मैले भन्न खोजेको, जो दरबारभित्रै पनि सुराकीहरू छन्, नाम राजाको लिन्छन् तर काम अर्कै गर्छन्, गणतन्त्रवादीको पक्षधर हुन् उनीहरू, भनेर भन्छन्। उनीहरूले चाहिँ बिचमा धोका दिँदाखेरि तपाईँहरूको आन्दोलनलाई असर पर्दैन, आन्दोलन तुइँदैन?
हामीले त्यस्तो धोका दिने प्रकारको हुनै गरेका छैन, सर्वसाधारण तरिकाले गएका छौँ। हामीलाई थाहा छ, त्यो प्रत्यक्ष मात्रामा थाहा छ कहाँ के गरी आउँछन् भनेर।
किनभने
विभिन्न छदम भेषमा आउँछन्, यहीँ पनि आएछन्, दुर्गा प्रसादलाई भड्काउन नै आएछन्, मलाई नै भड्काउन पनि आएछन्, होइन।
सजिलो तरिकाले तपाईँहरूको यो आन्दोलन कार्यक्रम त सफल हुन त दिँदैनन्,
सजिलो तरिकाले त हेर्नुहोस्, होइन, सजिलो तरिकाले आउने भए त उहिले आइसक्थ्यो नि। असजिलो तरिकै अपनाउन लागे उनीहरू जसरी निस्किन्छ त्यो यो शक्ति पनि त्यसै गरी निस्किन्छ,
छिन्न भिन्न भयो, यो चाहिँ तुइने अवस्थामा पुग्यो। फेरि आन्दोलन कति दिनसम्मलाई धान्न सक्ने अवस्था छ?
होइन। धान्न सकिने कुरै आउँदैन, जहिलेसम्म फिनिस हुँदैन त्यहिलेसम्म जान्छ। अब फिनिस चाहिँ फेस टु फिनिस सब सिद्धियो नि कुरा,
फिनिसै गर्ने हो, अर्को कुनै उपाय छैन।
उपाय छैन नि। अब यिनीहरूको त उपाय छैन।
थाके गले नहुने भयो, गणतन्त्रवादी शक्तिसँग नसकिने भयो भनेर लट्ठी लाउन थाले भने
होइन के अब होइन, हेर्दै अब के के लाउँदो रहेछ हेर्नु त भने। एक त कुरा के छ भने संसारमा रुलिङ पार्टीले राम्रै गरेको भए पनि जनताले के गर्छ भने फेर्न चाहन्छ कि। त्यसै कारण दार्शनिकले के भन्यो भने राजनीतिक नेतृत्व र बच्चाको ड्राइभर फेरिरहनुपर्छ भनेको छ कि। त्यस कारण एउटै नेतृत्व, एउटै त्यही शेरबहादुर देउवा, एउटै त्यही प्रचण्ड, त्यही चाहिँ ओली, त्यही माधव नेपाल, त्योभन्दा जनताले केही पनि देखेन। राम्रै काम गर्दाखेरि त के त फेरियोस् भन्छ भने यिनीहरूले राम्रो काम त एउटा नि गरेन। ऊ पत्रकार सम्मेलनमा प्याक प्याक परेन प्रचण्ड, के गर्नुभयो त भन्दाखेरि ओठ तालु सुकेको छ नि, मदन भण्डारी राजमार्ग बनायो। अब त्यो राम्रो गरी भने त एउटा केही पनि छैन। अनि एउटा नै भन्दैछ कि त गणतन्त्र राम्रो, गणतन्त्र राम्रो त हो नि त, गणतन्त्रलाई बाँदरको हातको नरिवल बनाएपछि अनि गणतन्त्र राम्रो भयो, यिनीहरूलाई लुट्नलाई गणतन्त्र राम्रो भएको हेर्नुहोस्।
तपाईँहरू जुन कन्फिडेन्सका साथ लागिरहनु भएको छ त्यसको पछाडि कुन शक्ति छ जसले चाहिँ तपाईँहरूलाई
केही पनि कोही शक्ति छैन कि हेर्नुहोस्, को शक्ति हुन्छ हामीसँग, किन शक्ति लाग्ने? हामीले के गर्छौँ र? हामीले न हाम्रो चाहिँ रुलिङ क्लास छ, न केही छ, न हामीले देश लुटिएको छ, केही पनि छैन। त्यो जनतालाई हामीले प्रतिनिधित्व गरिदिया हो,
जनताप्रति तपाईँहरूको पूर्ण भरोसा हो?
पूर्ण भरोसा छ। त्यसो हेर्नुहोस् न तपाईँले अब के हुन्छ भन्ने कुरा त्यही दिन हेरिहाल्नुहुन्छ, सिद्धिहाल्ने कुरा।
आउँछन् जनता सडकमा।
किन ओर्लिन्छ
गणतन्त्र पक्षधरले पनि त सडकमा उतार्ने भनिराखेका छन्।
होइन त्यो हेर्नुहोस्, माका फुई भन्छ त्यसलाई कि अपराधीको पछाडि कोही पनि लाग्दैन, बुझ्नुभयो त। यिनीहरू अपराध गरे, जनता के जनावर हो र बोका हो जनता, भेडा हो?
प्रधानमन्त्री ओलीको भाषा त तपाईँले सुनिरहनु भएको छ।
उनले त उनको भाषा त सिद्धिहाल्यो नि, उहाँले त मागेर ल्याए जस्तो गरी बोल्नुहुन्छ। उहाँले माया मुखै मागेरले उहाँको शब्द हामीहरूले निकाल्ने हो भने त कुल्ला गर्नुपर्ने हुन्छ नि मुखबाट। जस्तो हो सिँगान आयो भने हतनपत पुगाएको छ, त्यो उहाँको मुखबाट ओकेलिरहनु भएको छ। फिनिस हुने बेला त्यस्तै हुन्छ कि, हुनु भएन कि त्यो तिन तित्राले तिन तारा तेचेको भने नगर्ने सिकारीले मार्नै सक्दैन हेर्नुहोस्। त्यस कारण उहाँहरूलाई संयमता गुमाइसक्नुभयो। अनि उहाँहरू
बाहिरबाट हेर्दा उहाँहरूको जुन गणतन्त्र रक्षाको तयारीहरू हेर्दाखेरि चाहिँ निकै ठुलो बलियो तरिकाले उहाँहरू लागिरहनु भएको छ।
त हेर्नुहोस् न त भने, हेर्नुहोस् त भने उहाँ दरबार मार्गमा बाहिर गएर त हिँड्न नसक्ने भने ओलीजी उहाँका कुरा सुनाउन दरबार मार्गमा मान्छे लानु भयो होइन, 1,05,000भन्दा बढी मान्छे थियो। त्यसमा स्कुलको विद्यार्थी ल्याएको थियो। तपाईँहरू चाहिँ पत्रकार एउटा विद्यार्थी किन आयो बाबु भने आज एमाले काङ्ग्रेस हुने भनेर हेर्न आयो भने पनि सुन्यो। त्यहाँबाट हुङ्कार गर्दै हुनुहुन्थ्यो। उहाँको के छ, एउटा चाहिँ नि नेपालीले गणतन्त्रमा मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडियामा लगानी छ भन्दाखेरि चाहिँ त्यो भन्ने चाहिँ जेल जाने, ऊ वादी उहाँले प्रतिवादी लाउनु पर्दैन, उसले ट्रिब्युनल गठन गर्नु पर्दैन। आइरहेको छ विदेशी पत्रिका आज पनि आइरहेको छ, मैले भने नि यति राज्यका शाक्यको नामै त्यसमा छ, त्यो चिज उसले के प्रतिवाद गर्नु पर्दैन। त्यस कारण के म राज्य चलाएँ भने संविधान अनि यो चिज मान्छेले ठुलो ठुलो हेरेर बसिरहेको छ।
तर आन्दोलनमा त तपाईँको
मान्छे चाहिँ दिन प्रतिदिन जनता चाहिँ दिन प्रतिदिन गरिब हुँदै जाने, यी दिन प्रतिदिन धनी हुँदै जाने हुन्छ।
हजुर हजुर
संसारमा के हुन्छ भने देश उन्नत हुन्छ, जनताले चाहिँ अमन चैन हुन्छ, जनता धनी हुन्छ, नेता गरिब हुन्छ। भन्नुभयो तपाईँले सुने होला नि, नेता मर्दाखेरि लालबहादुर शास्त्री मर्दा कात्रो किन्ने पैसा पनि रहन्छ सुने होला होइन।
तपाईँहरूको आवाज राष्ट्रको आवाज हो, जनताको आवाज हो। तर जो शक्ति सत्तामा बसेका छन् उनीहरूलाई त शक्ति सत्ताको मोह हुन्छ,
हाम्रो त अब यो मोहले गर्दाखेरि अन्धो बनाउँछ उनीहरूलाई। एउटै डर होइन, एउटै डर अब के हो त भने त्यो सान सौका जाने भयो, त्यो पनि डर छैन, हामी जेल जान्छौँ।
उनीहरूले त
राम्रो काम गरे भए हेर्नुहोस् डर हुँदैन थियो। सत्ता भन्ने कुरा आउँछ जान्छ। 17-18 वर्षपछि फेरि ज्ञानेन्द्रको उदय भयो भने त्यो पल्टिन्छ नि। तर यिनीहरूको त्यो नभूत नभविष्य हेर्नुहोस्। त्यस कारणले यसरी यसरी बिगाऱ्यो नि, आफ्नो अनुहारमा आफै कालो दले यिनीहरूले। अनि त्यसको परिणाम के हो त्यो सब प्रत्येक ठाउँमा त्यही हो।
तर उनीहरू त पुरानो।
श्रीलङ्का पनि सम्पूर्ण राजापाछी थियो, बुझ्नुभयो त। विद्यार्थी सङ्गठनदेखि लिएर प्रत्येक मन्त्रालय सन्त्रालय जम्मै के थियो त, राजापाछी थियो।
यसलाई अलिकति मिन ढङ्गबाट केलाएर हेरौँ न, किनभने तपाईँ पनि पुरानो राजनीतिज्ञ, नेपाली काङ्ग्रेसको पृष्ठभूमि, नेपाली काङ्ग्रेसले नै जन्माएको र जुन नेपालमा राजनीतिक परिवर्तनहरू भए त्यहाँ कति ठुलो चाहिने लडाइँ भयो, कस्ता कस्ता खालका षड्यन्त्रहरू भए।
एकदम
पछिल्लो हेर्ने हो भने त दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, त्यो पनि राजनीतिसँगै जोडिएका विषयहरू छन्। तपाईँहरू जुन यो आन्दोलनमा जाँदै हुनुहुन्छ यसमा घुसपैठ होला, यसलाई तुवाउनको लागि ठुलो षड्यन्त्र होला,
त्यो सब होइन, त्यो सुरु भइसकेको छ। हामी चनाखो छौँ, एकदम एकदम चनाखो छौँ।
चनाखो हुनुहुन्छ तपाईँहरू?
त्यो भइसकेको छ। मलाई भड्काउन आएछन्, दुर्गा आएछन्, दुर्गा प्रसाईलाई भड्काउन गएका छन् होइन।
ए, तपाईँलाई पनि भड्काउन आएछ भनेको के के भनेर उनीहरू भड्काउन खोजिराखेका छन्?
कोही भनेका छन् नवराज जस्तो पछि त किन लाग्ने भनेर, कोहीले भनिदिएका छन् तँलाई खेमराज सेनाले थाङ्ना सुताइसक्यो भनिदिएका छन् दुर्गालाई। खेमराज सेनाले जे जे त्यो भन्ने मान त थाङ्ना सुतिस् भनिदिएका छन् है। अब नवराज र खेमराज मिलेपछि त अत्तो न पत्तो कहाँ पुग्छ कहाँ पनि लगाइदिएका छन् मान्छेहरूले है। त त्यो पत्रकार सम्मेलन त्यो त्यो एकताको उसमा जानै हुँदैन भनेर लगाइदिएका छन्, त त महान मान्छे हो भनेर लगाइदिएका छन्। अनेक छ। कसरी बिगार्न सकिन्छ भने त्यो घुसपेट त छ, तर सबै इन्ट्याक्ट छ। त्यो घुसपेटले अब यिनीहरूले भने चिज राम्रो भने पनि विश्वास गर्दैन हेर्नुहोस्। त्यो अवस्थामा चाहिँ नि पोइन्ट अफ नो रिटर्नमा कसले पुर्यायो त भने आफैले पुर्यायो भने निम्तो यिनीहरूले दिए, निम्तालु आउने मात्रै हो।
भनेको संयुक्त जनआन्दोलन समितिले त्यस्तो पूर्ण तयारीका साथ अगाडि लागेको छ।
अब होइन, ल्याङफ्याङ ताले होइन,
आन्दोलन तुवाउनको निमित्त, त्यसलाई चाहिँ बिगार्न भत्काउनको निमित्त बिग्रिँदैन, यो अन्तिम उद्देश्यसम्म अडिग भएर अगाडि बढ्छ।
कहीँबाट पनि केही बिग्रिँदैन, बिग्रिँदैन, एकदम बिग्रिँदैन, एकदम जान्छ जान्छ, एकदम जान्छ। अझै पनि उनीहरूको के छ भनेदेखि चाहिँ बुद्धि पुग्यो भने जबकि विरोधको स्वरहरू आइसकेपछि गणतन्त्रमा what happened किन भनेर जब बच्चा रुन थालेपछि आमाले दुध खुवाउँछ नि।
ढुक्क भए हुन्छ यो।
सरकार चलाउने त गार्जियन हो। सरकार चलाउने मान्छेहरूले संवेदनता हिसाबले के भयो, किन के हो विचार त्यो त नारा लाग्दैमा गर्नुपर्ने। ओली चोर देश चोर, प्रचण्डले चोर देश चोर। प्रचण्डले मन पनि मुख छोडे होइन त्यहाँ उसमा तल्लो स्तरबाट जनताले भने कुकुर भुकिरहेको थियो, जनताले भन्दै थियो के त भने चाहिने तिहारै नआइकन कुकुरको तिहारै नआइकन माला लागेछ त्यसलाई, जुत्ता पनि त हान्यो त्यहाँ, हानिसकेपछि पुरस्कार पाउला भने सम्पूर्ण अहिले अधिराज्यभरि के त उसको चाहिँ पुतला दहनदेखि लिएर जम्मै चाहिँ फोटो दहन गरेर राखेको छ भने के गरे हामीले सिकाएको थियो। त्यो आफसे आफ मान्छे के त अब आयो हेर्नुहोस्। अब यिनीहरूबाट के हुँदैन त, संसारमा क्रान्ति हुने यसै गरी हो। श्रीलङ्का भए पनि यही हो, बङ्गलादेशमा पनि यही हो। किन तपाईँ के त टाढा जानुहुन्छ? जब अत्याचारले सीमा लाग्छ नि, अपि रूपवती सीता अति गर्वित रावण, अब ती जाने बलिर्बद्धो अति सर्व अति भएपछि खति हुन्छ हेर्नुहोस्। अङ्ग्रेजीमा टु मच एभ्रिथिङ ब्याड हुन्छ कि।
हजुर हजुर।
त्यस कारणले यिनीहरूको हातमा हात लगाए शून्य छ नि। खाए, देश लुटे, देश बर्बाद बनाए, देश कङ्गाल बनाए, देशलाई ग्रे लिस्टमा लगे, के मात्रै बाँकी राखे? अनि त्यो चाहिँ अग्रगमन हो। देशलाई ग्रे लिस्टमा लगाउनु अग्रगमन, भएको उद्योग बेचेर खाइदिनु अग्रगमन। यिनीहरूले अग्रगमन र प्रतिगमनको कुरा गरिरहेछन् कि। अनि 5 लाखको 5 करोड घरी बाँध्नु अग्रगमन रहेछ, 5 लाखको जुत्ता उ गर्नु अग्रगमन रहेछ, आफ्ना मान्छेलाई जागिर खुवाउनु, आफ्ना मान्छेको भर्ती केन्द्र बनाउनु, आफ्ना मान्छेलाई राजदूत बनाउनु, आफ्ना मान्छेलाई मन्त्री बनाउनु, आफ्ना मान्छेले गरे अपराध छोप्नु, के जनताले टुलटुल हेरेर बसेको छ? आफ्ना मान्छे अर्का देशको मान्छेले केही पाएन नि। अनि भनेपछि त्यही रहेछ अग्रगमन भने त्यही रहेछ त। अनि साँचो कुरा बोल्नु दुनियाँ गर्नु चाहिँ त्यो चाहिँ प्रतिगमन हो। अग्रगमनमा के गर्यो तिनीहरूले भने ए बाबा अग्रगमन अनि दिई गणतन्त्र दिए, गणतन्त्रमा के पायो जनताले? जनताले थाहा नै पाएन। अग्रगमन भने टोपी पो हो कि, अग्रगमन भने जुत्ता पो हो कि, गणतन्त्र भने नि गणतन्त्र दिउँ रे, गणतन्त्र के पायो? पञ्चायतमा बोल्न पाइँदैन थियो, खान पाइन्थ्यो, अहिले बोल्न पाइयो खान पाइएन। त्यसो यिनीहरूलाई मै के मतलब छैन, किन यिनीहरूले पैसा कमाएछन्। जनता मैको मारमा परोस् कि यिनीहरू यो टाउको दुख्दै इन्डिया लाजे मर्नु, औषधि गर्नु दिल्ली जानुभयो अरे प्रधानमन्त्री। यो देशमा यत्रो वर्ष भइसक्यो एउटा प्रधानमन्त्रीले औषधि गर्ने ठाउँ पनि रहन्छ यहाँ। र त्यस कारण यसरी देश कङ्गाल बनाउनु अनि भन्ने के त अग्रगमन अग्रगमन प्रतिगमन त यिनीहरूले गरे।
प्रत्येक अग्रगमन त कहाँ पुग्नु पर्ने देश आज एसियाली मापदण्डमा पुग्नु पर्ने थियो, युरोपेली मापदण्डमा पुग्नु पर्ने थियो। अनि भनेपछि यिनीहरू नै अग्रगमन र प्रतिगमन त यिनीहरूले गरे। त्यस कारण त्यो प्रतिगमन होइन। एउटा चाहिँ के त कम्युनिस्ट नेताले आफ्नो जिउँदै हुँदा कप खोल्ने, केपी कप, अनि आफै उद्घाटन गर्ने हिँड्ने, यही हो अग्रगमन। जनता छोरो भाँडमा जाओस्, आफ्नो सन्तति मालामाल होस्, 10 पुस्तालाई खाने कम पैसा कमाउने, अनि के त प्रजातन्त्रलाई डेमोक्रेसीलाई क्रिप्टोक्रेसी बनाइदिने, लिडर डिलर बन्ने, यही रहेछ प्रजातन्त्र अग्रगमन। त्यतिकै त्यस कारण आफ्ना मान्छे भरिभराउ गर्ने, आफ्ना आठ परिवारलाई के त मालामाल बनाइदिने, त्यस कारण आफ्ना मान्छेले गरे अपराध छाम्य हुने, यही रहेछ अग्रगमन।
हजुर हजुर। एउटा सङ्केत र उनीहरूको तयारी हेर्दाखेरि चाहिँ उनीहरू प्रतिकारमै उत्रिने र परिवर्तनकारी शक्तिसँग समन्वय नगर्ने,
यो सबै हेरेको छैन जनताले। ठिक छ भने उत्रि होइन, दशा लागेपछि को होइन को रहेछ त परिवर्तनकारी हेर्नु त अब है, गर्नु होइन गर्नै पर्छ त, हेर्नुहोस् न भने त हो।
त्यसलाई निस्तेज नै गर्ने, धुजा धुजा बनाउने
त्यही भने श्रीलङ्का नि त्यही भने निस्तेजै। त्यसो भए त हसिनाले के गर्ने त, मिलिट्रीले भनिदियो नि त 2 घन्टाभित्र जाइहाल्नु न सिधाइदिन्छ भनेर नि। देशवासीको नाममा सन्देश थाहा सक्दैन, त्यो सक्दैन बाबा, एक सक्दैन
भनेको उनीहरूले थाम्न सक्दैनन्। मान्छे चाहिँ मर्ने भयो होइन।
होइन, मर्ने मार्ने त भिडन्त भए त मर्छ नि त, किन त्यो मान्छे बलिदान दिने तयार भएर आएको छ। माओवादीले त्यत्रो मान्छे काटेर त चलायो भनेपछि अनि अग्रगमनको नाममा आइसकेपछि त्यत्रा मान्छे सत्यानाश पारेर आएको मान्छे देश लुट्नुहुन्छ? 62-63 सालपछि देश लुट्याहरूभित्र पछि हो। 62-63 सालसम्मको तपाईँ आर्थिक परिसूचक हेर्नुहोस्, धेरै माथि थियो
हजुर हजुर। मान्छे मर्यो तितर बितर भयो भने तपाईँहरू आत्तिनुहुन्न
होइन। क्रान्ति हो अब गर्ने हिँडिसकेपछि त्यति त मान्छे मऱ्यो भनेर चाहिँ हिँड्नुहुन्छ र
भनेको जोस चाहिँ तपाईँलाई बडो यो उमेरमा पनि अब एउटा पार्टीगत राजनीति गर्नुभएको व्यक्ति
होइन। यो जोस भन्ने कुरा त हेर्नुहोस्, कुरा के छ भने जोस भन्ने कुरा त समय परिप्रेक्ष्यले निकाल्छ कि, बुझ्नुभयो त। अब पनि हामी जस्तो मान्छे
समयले खेमराज सेढाईलाई यो ठाउँमा उभ्यायो।
समयले बिहाको हो। अब मलाई के लाग्यो भने किन मैले काङ्ग्रेस छोडेँ, म त काङ्ग्रेसमा जिन्दगी बिताए मान्छे, मैले काङ्ग्रेसमा चुनाव लड्ने चान्स पनि पाएँ, मैले केन्द्रीय सदस्य भएँ, मलाई राजदूतको अफर पनि भएको थियो, सबै कुरा भएको थियो।
हजुर हजुर।
म किन उभिएँ भने हो भाइ अब यो उमेर सधैँ देश अब देश जोगिँदैन त, यिनीहरू नै रह्यो भने देश त प्रत्येक अब त के छ भने म त आह्वान के गर्छु, अब यदि देश जोगाउने अब अभियान हो यो, कुनै राजा ल्याउने अभियान नमान्नुहोस् तपाईँहरू, देश जोगाउने अभियान हो।
उनीहरूले त त्यसरी बुझ्या छन् नि, जनताले लखेटिसकेको फालिसकेको भूत प्रेतलाई
उनीहरूले त उल्टो बुझ्छ भने हो। अब जनताले लखटिसके त्यही जनताले ल्यायो नि त फेरि, कि उनीहरूले त्यो लखटिया जनता चाहिँ मरिसक्यो कि यिनीहरूले मारिसक्यो कि
तपाईँहरू उल्टो उल्टो नदीलाई उल्टो फर्काउन खोज्नुभयो अरे क्या,
होइन, फर्के उल्टो फर्केर त अनि निर्मल निवास जानुपर्ने जान्थ्यो नि त, उहाँ बालकोट जान्थ्यो नि त, गएन नि त। निर्मल निवास चाहिँ उल्टो फर्केपछि त एयरपोर्टबाट भक्तपुरतिर लाग्थ्यो नि त, निर्मल निवास त्यो किन लाग्यो नि होइन।
त्यही भन्नुहुन्छ उहाँहरू। नदी कहिले उल्टो बगेको देख्नु भएको छ?
अब उहाँले देख्नुहुन्छ होइन, उहाँले देख्नुहुन्छ र अनि यी शब्दहरू पछि एक्लै बसेर स्वास्नीलाई अँगालो मारेर रुन थाल्नुहुन्छ उहाँहरू।
त्यो सम्भव छ भन्नुहुन्छ।
अनि स्वास्नीले गाली गर्छ, बेलैमा विचार पुऱ्याउनु पर्ने थिएन तपाईँले। अनि के हो भने उहाँको त्यो श्रीमती नि धिक्कार थियो, अनि यस्तो पनि हुन्छ धिक्कार छ, कस्तोसँग सुत्न आइछु भने त्यो स्वास्नीले रुन थाल्छ भन्नु हो त। त्यस कारणले स्वास्नीले साथ दिँदैन भने तपाईँ कस्तो कुरा हो
पुष्पकमल दाहालले भन्नेको त सुन्नु पनि भयो होला, भूत प्रेत अनि
होइन। ऊ अब भूतप्रेत भइसक्यो, अब धमाधम मूर्ति चोर, उसले चाहिँ कति मान्छे माऱ्यो, कटैभरि सप्ताह भनेर पण्डित किन माऱ्यो होला भन्नु त है, पढाइराखे मास्टर किन माऱ्यो होला, हिन्दू धर्ममा क्रियापुत्रलाई ए बाबा म जस्तो मान्छे सुइँ गाडीमा हिँड्दा गाडीमा गोली किन हाने भनेपछि अनि त्यो चाहिँ जनआन्दोलनले मान्छे काटेर बुझ्नु भएन।
भाइमारा मूर्ति चोर
यो त के त भने यो त यिनीहरू त नरपिचास यिनीहरू, बुझ्नु भएन कि। त्यस कारणले प्रचण्डजी फुर्ती दिनुहुन्छ, उहाँ चाहिँ भाइमारा भन्नुहुन्छ। अहिले पनि उहाँको चाहिँ नि कमिज धोएर निचर्यो भने तर रगत आउँछ, बुझ्नुभयो, ऊ आउँदैन। त्यो नरपिचासु मान्छे उसलाई लाज लाग्दैन, उसलाई त्यस्तो तल्लो स्तरमा देशको पूर्व प्राइम मिनिस्टरले बोलिया बोली हेर्नुहोस् त्यहाँ, भाइ मारा दाइ मारा गाई मारा, आफू सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हान्ने त्योभन्दा मूर्ख कोही हुन्छ है, त्यति तल्लो स्तरको। त्यस कारण त्यही भएर उहाँ गायब हुनुभयो, अब देखिया छैन नि त, देखिया छैन।
भने तपाईँहरूको तयारीमा अनुमानमा अबको परिस्थिति कस्तो रहला, कस्तो रहला भनेको कति दिन आन्दोलन गर्ने?
अब यसै गरी गायब परिस्थितिले ल्याएको भने तयारी कसले गरेछ परिस्थितिले हेर्नुहोस्।
किनभने दोस्रो जनआन्दोलनको कुराकानी गर्ने भने 19 दिनको आन्दोलनपछि परिणाम आयो,
होइन हुनसक्छ, होइन हेर्नुहोस्, होइन हुनसक्छ, मेबी 15 गते नै फाइट टु फिनिस हुन सक्छ।
त्यही दिन त नहोला।
हेर्नुहोस् न,
त्यस्तो बलियो तयारी
होइन त्यो 15 गते नै नपुग्ला फेरि, त्यो पनि हुनसक्छ। के होइन जनता आउनु किनभने किन मुठभेड गराउनु त सबै देखिसकेको छ, शक्तिले त हेरेको छ नि त तपाईँको।
होइन। जनता आउनको लागि त 15 गते कुर्नु पर्यो।
अब यिनीहरू पार लाग्दैन, यो देशमा कल्याण हुँदैन, जनताको अमन चैन हुँदैन, यो देश बिक्रीमा जान्छ, लिलाममा जान्छ भन्नेमा त सबै देख्यो नि त। अब यसको अनुहारले अब यो तत्त्व हो, यो त गिरोह रहेछ। कुनै के त भने राजनीतिक व्यक्ति नै होइन, यिनीहरू गिरोह हो। गिरोहहरूले के गरेर त मिलेर नाटक गरेर खायो।
पार्टीका नायिकेहरू, अध्यक्षहरू गिरोहहरू हुनु।
नाइके गिरोह हो नि त, गिरोह नभएदेखि चाहिँ गणतन्त्रमा मिलेर चुनाव लड्छ। एउटाले अर्काको चाहिँ नि भन्दा हो चिन्हमा भोट माग्छ, काङ्ग्रेसले कम्युनिस्टको चिन्हमा भोगला माटे तपाईँलाई थाहा छ? कम्युनिस्टले काङ्ग्रेसको, अब यहाँ कुनै चाहिँ पार्टीको सांसद छ यहाँ जम्मै चाहिँ वर्णशङ्कर छ, कोही छ को हो त्यो काङ्ग्रेसको सांसद भन्ने, उसको भोट परेको छैन चाहिँ नि, कम्युनिस्टको भोट परेको छैन त्यसलाई, जम्मै छिटा त हानिदियो नि। हानिसकेपछि यिनीहरू बाहिर मान्छे पस्छ कि भने अनेक नाटक गर्यो, बाहिर मान्छे पसिसकेपछि यिनीहरूको छताचुल्लो हुन्छ है कि।
ए
अपराधभन्दा केही पनि गरेन, अपराधले के सम्झ, बाहिर मान्छे आउनु दिँदैन। हेर्नुहोस् त्यो उसको चाहिँ जम्मै चाहिँ नि भङ्ग हुन्छ नि त्यो गोप्य। त्यस कारणले कुरा अब यिनीहरूले फुर्ती गर्नु पर्दैन। त्यस कारण यिनीहरूको चाहिँ नि अब अझै पनि फुर्ती गर्नु भनेको चाहिँ के त फोर्थ स्टेजको क्यान्सरलाई डाक्टर फेरि जस्तै हो,
भनेको उनीहरू जति फुर्ती गरेर उफ्रे पनि बजारिने भुइँमै हो।
बजारी भुइँमै हो, बजारीमा धुने हो, बुझ्नु भएन कि यिनीहरूले जति फुर्ती गरे पनि, मैले भने जति पैसा कमाए पनि खाने भातै हो, कटाउने रातै हो, सुत्ने खाटै हो, जाने घाटमै हो।
हजुर हजुर
हेर्नुहोस् आखिर गएर। तर जुन संसारमा जति जल्दी जति अन्याय अत्याचार जति गरिरहेको छ, न्यायालय हेर्नुहोस्, पञ्चायत पञ्चायत भन्थ्यौँ हामी होइन, रत्नबहादुर भन्ने न्यायाधीश थिए, राजाको उसको चाहिँ नि ससुराको मुद्दा पर्यो, हरिशमशेरको मुद्दा परिसकेपछि त्यही रत्नबहादुरको फाँटमा के भयो त मुद्दा आयो।
हजुर हजुर
मुद्दा आएपछि रत्नबहादुर जजलाई उनको श्रीमतीले के भन्यो भने त्यो राजाको मुद्दा है, राजाको त त्यो ससुराको मुद्दा हो, त्यो त त्यो होस गर्नु है, होस गर्नु, जागिर जान्छ नि भनिसकेपछि बेलुका हाँस्दै आएछ बुढा स्वास्नी कहाँ, स्वास्नीसँग, हेर त मैले त मुद्दा त हराइदिएँ त राजा मामालाई, हराइदिएँ, ल तिम्रो जागिर गयो अब भनिसकेपछि त्यो चाहिँ यहाँ दरबारबाट चाहिँ के त फोन आएछ, भेट्न आउनु भनिसकेपछि खल्तीमा राजीनामा बोकेर के त अब गइहाल्छ जागिर, राजा महेन्द्र ल गइहाल्छ जागिर भनिसकेपछि मलाई सरकार मैले राजीनामा बोकेरै आएको छु भनेपछि राजा म खित्का छोडेर आएछ, स्याबास रत्नबहादुर, देशको इज्जत बचाइदेऊ तिमीले, यस्तै न्यायलाई के त न्याय हुनुपर्छ, मलाई खुसी लागेको छ, यो किताब पढ त भनेर एउटा किताब दिएछन् राजा महेन्द्रले।
हजुर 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 हजुर
किताब दिइसकेपछि चाहिँ के त किताब लगेर घरमा हेर्दा त के त 25,000 रुपियाँ छ खाम, ल बर्बाद भयो यो त राजाले राखेको पैसा रहेछ कि भएन भने फेरि जाहेरी गरेर त्यो किताब पुर्याउन गइसकेपछि ए हो र भनेर त्यो किताब फेरि भित्र लगेर अर्को 10,000 थपेर नि ल यो तिमीलाई पुरस्कार लाऊ। त्यस्तो अब त्यस्तो न्यायालय अहिले पाउनुहुन्छ न्याय? न्यायालय कस्तो न्यायालय स्वच्छ थियो, न्याय पाइन्थ्यो यार, न्यायालय मर्यादा थिएन। एकजना गरेर हेरमराज गुरु घराना भन्ने हुनुहुन्थ्यो सर्वोच्चमा न्यायाधीश, उहाँले राजाको खड्ग विक्रमको मुद्दा हराइदिएको छ राजाको ज्वाइँको, भने अहिले त्यो पाउनुहुन्छ तपाईँले। र त्यस कारण सबै यो प्रतिफल कसले निम्ति आयो त भनेदेखि चाहिँ नि घुस खानको लागि, बर्बाद गर्नको लागि ठाउँ ठाउँमा आफ्नो मान्छे भरे, राम्रो मान्छे भरेनन्, भर्दाखेरि चाहिँ यो दुर्गति आयो हेर्नु, देश कङ्गाल बनायो।
काङ्ग्रेस, एमाले, माओवादी उनीहरूले जतिसुकै
अब यिनीहरूले किन जनताले के त अनुमोदन गराउने, हामीले 5 करोड घडी राखेको भन्ने किन के भनेर बोलाउने भने हामीले पनि सुनेका छौँ यिनीहरूले पैसा लिएर जनता आउने यतापट्टि लाग्ने भन्ने पनि आइरहेछ।
हजुर हजुर होइन, जनताको आँखाबाट हेर्दाखेरि त हजुर हजुर
हामीसँग के छ, माओवादीका कमान्ड चाहिँ लडाकु जस्ता 2025 साल कन्ट्र्याक्ट गरेको छ एमाले भित्र, त्यहाँ के त्यो अस्ति चाहिँ नि राजाको स्वागतमा के खालि हामीले आह्वान गरे मात्रै आएको थिए, त्यहाँ एमाले आएको थिएन, त्यहाँ माओवादी आएको थिएन।
काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई थाहा छ हामीले देश बिगार्यौँ।
त्यस कारणले चाहिँ तपाईँ होइन त त्यस कारणले चाहिँ नि उसको चाहिँ नि तपाईँको यो चाहिँ नि हिन्दू बाहिनी आएछ युवकहरू है, 5-6 हजार त हामी उ गर्छु भनेर नि ओहिरिया छ।
हजुर हजुर
त्यसै मान्छे भनेपछि हामीलाई यहाँ मान्छे अहिलेदेखि मान्छे सम्हाल्न गाह्रो भइसक्यो।
हजुर हजुर।
टेलिफोन सुन्न धेरै टेलिफोन आउनु थालेको छ अधिराज्यबाट, जो पनि भन्छ सिद्ध्याउनु पर्छ है सिद्ध्याउनु पर्छ भनेर नि। कसरी आएछ त्यो? नत्र हामीलाई त बाटो हिँड्दा ढुङ्गा हान्नु पर्ने नि त। राजा त्यहाँ निस्किने
होइन, त्यो आजको नेपालको परिस्थिति दलहरूप्रति जनताको घृणा चाहिँ उनीहरूलाई थाहा छ, तर उनीहरूले पनि एक खालको फेरि के मूल्याङ्कन गरेका होलान् भने उनीहरूको पनि संयन्त्र छ, गुप्तचर संस्थाहरू छ,
घृणा। हेर्नु जब दशा लागेको छ नि त्यो गुप्त संस्था उल्टो दिन्छ हो नि। अस्ति नै हो उनीहरू
जनता कति सडकमा आउलान्, यो अहिले परिवर्तन गर्न बाहिर आएका शक्तिहरूलाई कसरी निस्तेज पार्न सकिएला, त्यो तयारी त देखिन्छ उनीहरूको।
10,000 भने होइन त अस्ति भने एयरपोर्टको होइन, देख गरिहाल्छ नि त त्यो। एक त चाहिँ उनीहरूलाई बुद्धि हुने हो भने त्यो गर्नै हुँदैन। घर सत्तामा बस्ने मान्छेले के को लागि जुलुस निकाल्ने भने त्यो आउने जुलुसमा आउने जनता छोरो आउने त्यसलाई ढुङ्गा हान्ने जुलुस निकाल्ने, अनि त्यो चाहिँ हातमा दही जमाएर आउँछ। अनि छोरो चाहिँ यतातिर लागेछ, बाउ आउँछ त्यहाँ, बाउलाई छोराले ढुङ्गा हान्छ। जनता भने के हो? मुर्दा पछि लाग्यो मलामी, दुला पछि लाग्यो जन्ती होइन। जनता त एउटै नाम परिवर्तन भएन हो, त्यही जनता गणतन्त्रवादी, त्यही जनता राजावादी।
हजुर हजुर।
किन त्यो आएर उल्टो हान्न थाल्यो भने जनताले हेरेको छैन, यिनीहरूले लुटिया देश, उनीहरू नाङ्गो भएको थाहा छैन जनतालाई, उनका सन्तान जम्मै विदेशी बाकसमा थाहा छैन जनतालाई, देश लुटेर खाएको थाहा छैन। के कुरा गर्नु जनता के त्यो बोका हो, त्यो जनता हेरिरहने भनेपछि यिनीहरूको सबै अब के हुन्छ त भनेदेखि चाहिँ जब दशा लाग्छ प्रत्येक उनीहरूले राम्रो गर्यो भने त्यो काम नराम्रोमा परिणत होइदिन्छ हेर्नुहोस्। र त्यस कारण नराम्रो परिवर्तन हुन्छ है। जस्तो कुम्भकर्णको नाम किन कुम्भकर्ण भयो होइन? उसले त के तपस्या गर्दा गर्दा इन्द्रासन मागेको थियो, इन्द्रासन मागिदियो भने त खतम भइगयो। अनि त्यही बेला सरस्वती बसेर के माग्छ निन्द्रासन भनिदियो हेर्नुहोस् है। त्यसै यिनीहरूको भने त्यही हो हेर्नुहोस्। अब यिनीहरूले निन्द्रासन माग्ने बेला भएको छ।
भनेको तपाईँहरूको अनुमान तयारीलाई हेर्दा कति जनता, कति लाख जनता चाहिँ अब यो गणतन्त्रको व्यवस्था नेताहरूको विरुद्ध सडकमा आउँदैछन्?
अनि तपाईँहरू त दुनियाँतिर इन्टरभ्यू लिएर हिँडिरहनु भएको छ। यिनीहरू होइन, यिनीहरूलाई बिदा होइन लाग्छ कि होइन लाग्छ किनभने यिनीहरूलाई बिदा गर्न पुग्ने जनता आउँछ, त्यो हो कुरा।
यिनीहरूलाई कति जति जनता आयो भने यिनीहरूको बिदा हुन्छ,
अब त्यो हेरी हेरी होइन, कति जति जनता त जनशक्ति हो, कति आउँछ कति आउँछ बुझ्नुभएन कि त्यो। त्यसमा हेर्नुहोस् ओह्रालो लाग्यो मृगलाई बाछाले नै खेद्छ भन्छ कि।
यिनीहरूलाई बिदा गर्छन्।
अब यिनीहरूको पछि कोही पनि लाग्दैन भन्नुभयो, यिनीहरू बुझिसकेको कुरा, अब यिनीहरू सिद्धियो भन्ने कुरा नि। अन्यायी अत्याचारी हेर्नुहोस् कति दिन हुङ्कार गर्छन् हेरौँ न बिस्तारै। यो त कस्तो हो भनेदेखि चाहिँ नि उही बँदेलले र सिंहको झगडा भएछ हेर्नुहोस्। बँदेल र सिंहको झगडा भइसकेपछि अनि एउटा तय गरेछन् बँदेलले के भनेछ, तँसँग म फाइट गर्ने हो भनेपछि कहिले सिंहले कहिले गर्छस् भने ल आउने बुधबार गर्ने भनिसकेपछि घरमा गएर फुर्ती दिएछ बँदेलले बँदेलको स्वास्नीलाई भन्नु हो त, बुझिस् म कम हो र सिंहसँग कुस्ती खेल्ने हो म त भनेपछि बँदेलको स्वास्नी रुन थालिरहेको कि औकात हरा मरा त चाहिँ नि सिंहसँग कुस्ती खेलेर जित्छस् त हेर्न म जितिहाल्छु भनेपछि बुधबार त कुस्ती खेल्न जानु पर्यो।
हजुर हजुर
अनि गइसकेपछि बँदेलले के गर्नु त गुमा गएर लटपट्टेछ अरे के, अनि सिंहसँग गएर त छुने ठाउँै छैन, ब्याट पछि भाग भनेर सिंहलाई बँदेललाई भगा त यिनका त्यही गति हुन्छ भन्नुभयो त। अब सक्दैन जनता हेर्न, जनता उल्टो हिँडिसक्यो कि होइन। हेरौँ नि त अब 5 लाख 1 लाख रुपियाँ मान्छे निकाल्ने भने होइन भने ओलीले दरबारमा उसको कुरा सुनाउनलाई काम्बोडियामा जानुहोस् मेरो पैसा हेर्न भन्दै थियो नि त्यहाँबाट, मेरो अमेरिकानी पैसा छ भन्दै हुनुहुन्थ्यो नि उहाँले।
हजुर हजुर।
त्यो हेर्न आउने त 5,000 भन्दा बढी त भएन।
भनेको यिनका कार्यकर्ता, शुभचिन्तक जसलाई यिनीहरूले चाहिँ पे गरेर राखेका छन्, यो व्यवस्था सम्हाल्नको लागि उनीहरूले जे जति चाहिँ पार्टीगतको आधारमा सेवा सुविधा दिएका छन्, उनीहरू त आउलान् नि त।
त्यो पे गरे झन् खतरा हुन्छ हेर्नुहोस्।
गणतन्त्र व्यवस्था ठिक हो।
हेर्नुहोस् मान्छेभन्दा धोकेबाज कोही नै हुँदैन। हेर्नुहोस् त्यो जापानको एउटा चिडियाखानामा रहेछ कि the most dangerous animal in the world भनेर लेखेछ।
हजुर हजुर।
अनि त्यो के डेन्जरस एनिमल भनेर मारामारी हेर्न गएको छैन जनावर, के हो यत्रो ऐना राखेको थिएछ कि, अनि तै त हो नि सबैभन्दा डेन्जरस एनिमल भने है। किनभने बाघले पनि बाघ मार्दैन अरे, स्यालले स्याल मार्दैन अरे, तर मान्छेले मार्छै मारिदिन्छ। गुरुले चेला, चेलाले गुरु। त्यसै कारण यो जब दशा लाग्छ नि, अनि त्यसपछि कुरा के हुन्छ भने अनि हेर्ने कसरीको तालो हुन्छ।
हजुर हजुर। उनीहरूको विश्वास चाहिँ जो काङ्ग्रेसका सक्रिय सदस्यहरू
विश्वास हुनै सिद्धिने बेला त्यस्तो विश्वास हुन्छ भने हेरौँ नि त कतिजना सक्रिय सदस्य हामीले होइन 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 त्यो आन्दोलनकारी शक्तिले नि होमवर्क गरे होला।
अनि जो छन् वरिपरिका मानिसहरू, उनीहरूका कार्यकर्ता सक्रिय सदस्यहरू आउँदैनन् गणतन्त्र जोगाउन।
हेर्नुहोस् त्यहाँ पनि आज के छ भने त्यहाँ पनि अब विभाजन भइसक्यो। राणा सिद्धिएको राणै कारणले होइन, काङ्ग्रेसमा पनि दाजु भाउजूको नजिक हुने नै मालामाल भएको छ, यता पनि ओलीबाको नजिक हुने मालामाल भएको छ, उहाँ प्रचण्ड अरू त जम्मै जताततै। यो एउटा वर्ग भइसक्यो, के खाउँ भन्नेमा पुग्यो। अब अर्को वर्ग केसित खाउँ, यो पनि मिठो हुँदैन, त्यो पनि मिठो हुँदैन, त्यो पनि दुइटै समस्या अरे। त्यहाँ दुईवटा वर्ग विभाजन छ। काङ्ग्रेसभित्रै पनि एउटा के खाउँ भन्छ, अर्को केसित खाउँ भयो भने टङ्ग तन्किएको छ कि छाला पनि पैसाले तन्न लक्ष्मी हार बस दिइसकेपछि त्यो देखाएको छैन।
हजुर हजुर।
त्यसले सहायको होला, सँगै काम गरे।
यो अहिलेको आन्दोलन तयारीले चाहिँ कम्युनिस्ट भनिएका पार्टीहरू अलि आत्तिएका हुन्, डराएका हुन्, अलि बढी।
जो होइन, जसले बढी अपराध गरे हुन्छ त्यो बढी डराउँछ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जसले बढी अपराध गर्छ त्यो बढी डराउँछ, त्यही हो कुरा।
हजुर हजुर। काङ्ग्रेस अलिकति यसमा सन्तुलित भूमिका खेलेको त्यस्तो पनि देखिन्छ।
अब त्यो तपाईँहरूले देख्ने खेल्नै पर्ने हो, म त त्यो तपाईँहरूले देख्ने कुरा हो। त्यस कारणले चाहिँ नि अब त अलिकति चाहिँ ऊ डिसिजन गर्न लेट भयो भने नि too much late, too late हुन्छ अनि।
काङ्ग्रेस के अब राजाको लाइन हो? हजुर हजुर। ए
त्यस कारणले समयमै उनीहरू चेत आएन र फेरि आन्दोलन गराउँछु, दुनियाँ गराउँछु भन्ने हो भने काङ्ग्रेसले आह्वान गरेको छैन नि आन्दोलनको,
काङ्ग्रेसले छैन, बढी आक्रामक चाहिँ एमाले अनि माओवादी।
हो कम्युनिस्टले गरेको छ हो। किनभने बढी आक्रमण, किनभने यी धेरै अपराधी कम्युनिस्टभित्र छ कि भ्याइदिएँ, 1 अरब भ्याइदिएँ, 70 करोड मात्र हो, 1 अरब भ्याइदिएँ भन्ने पनि छन् त्यहाँ होइन।
हजुर हजुर।
त्यहाँ किन उनीहरूलाई कानुन लाग्दैन
काङ्ग्रेस चाहिँ अलि कम भ्रष्टाचार गरेको अथवा त्यस्ता नेताहरू।
होइन, उनीहरू आत्या छैन, उनीहरू आत्या छैन, बुझ्नुभयो त। त्यस कारणले चाहिँ नि यिनीहरू धेरै आत्तिनुको मतलब यिनीहरूले धेरै भ्याएछन्।
हजुर हजुर।
जो अपराधी छ त्यसले देउता उसमा धेरै टाउको ठोक्छ कि ड्याङ ड्याङ हानिराखेको हुन्छ, धेरै अपराध गर्ने नि, अपराधी नगर्ने मान्छे परेबाट दर्शन गर्छ के त
काङ्ग्रेसभित्र अलिकति वैचारिक नेताहरू अनि
होइन। उनीहरूले त आह्वान गरेको छैन नि त, उनीहरूले नि त गणतन्त्र जान लागेको पिर हुनु पऱ्यो नि त।
हजुर हजुर त्यति पिर भएको देखिँदैन।
देखिँदैन, एउटै वक्तव्य आएको छैन नि।
हजुर हजुर।
आए पनि राजाले पनि बोल्न पाउँछ भनेको छैन उनीहरूले। यिनीहरू के त बोल्नै पाउँदैन त्यो त,
भनेको कम्युनिस्टहरूले थाहा पायो अब हाम्रा दिन चाहिँ नजिक छ भनेर।
एकदम थाहा पाइसके, निद्रा छैन रातभरि कटैभरि। एक बोतल रक्सीले नभ्याउने भएको छ अहिले बिजुली पानीले, खुब बिजुली पानी बिक्री भएको छ बजारमा, बुझ्नुभयो त।
ए
अनि तल्लो स्तरको चाहिँ एमालेका कार्यकर्ताहरू चाहिँ खोयाबिरकोमा झुलिया छन् बसाले, डङ डङ लडेका छन्। त्यस कारणले यो अवस्था छ धामीजी है, जति सोधे नि यही हो है कुरा।
हजुर हजुर।
अब धेरै धेरै मलाई किन कोट्याउनुहुन्छ, यो व्यवस्था सुतेर अर्को व्यवस्था हामी उठ्छौँ चाँडै नै।
एउटा बडो रहस्यमय र त्यो हुन सक्छ कि सक्दैन भन्ने विषय चाहिँ तपाईँहरूले जे दाबी गरिरहनु भएको छ, राजा ज्ञानेन्द्रलाई सेनाले साथ दिन्छ, सेनाले चाहिँ नारायणहिटीमा राखिदिन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
अब साँच्चीकै सेना हो भने उसले सोच्नु पर्ने हो, यो देशभक्त हुनु भने सोध्छ नहुन्छ भने त्यो
के देखिन्छ? किनभने सेनाको भर्खरै मात्र त्यो एउटा विज्ञप्ति पनि आएको छ।
होइन, त्यो आइराखेको छ। अब त्यो हेर्न बुझिनेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ, बुझ्नु भएन कि। मान्नुहोस् तपाईँ सबै एकै ठाउँमा आइसकेका छन्, राष्ट्रवादी शक्ति एकै ठाउँमा आएको छ, त्यति मात्रै कुरा हो, that's all.
सेनाले राजालाई साथ दिएर चाहिँ
होइन अब होइन दिएन होइन, राष्ट्रलाई साथ दिने, राजालाई होइन भने देशवासीलाई साथ दिने, राष्ट्रलाई साथ दिने।
त्यो एउटा अप्ठ्यारो स्थिति त आउला नि त, जस्तै दुई पक्षधर बीचको द्वन्द्व, त्यसले ल्याउने टकराव, अनि एउटा शक्तिलाई लगेर पुनर्स्थापित गर्दाखेरि त्यसले जाने सन्देश, सेनाको छवि, धेरै विषयहरू जोडिएका होला नि त त्यो भित्र।
अप्ठ्यारो होइन, अप्ठ्यारो न त्यो जम्मै हरिसकेको छ। त्यो त अलिअलि हुन्छ नि त, अलिअलि त भइहाल्यो होइन। अनि हावा हावा जुत्ता त्यो चड्कनै पर्छ भनेपछि के त हुन्छ नि, समथिङ मे ह्यापन, केही न केही त हुन्छ।
यो अहिलेको परिस्थिति दुईटा शक्ति बीचको टकरावलाई, हजुर
म भगवान्सँग त्यही कल्पना गर्नुपर्छ, सुन्नुहोस् न, भगवान्सँग त्यही कल्पना गर्नु, भैलेन नहोस् त्यति मात्रै हो।
मैले भन्न खोजेको यो दुईटा शक्ति बीचको टकराव आउँदाखेरि अब एउटा शक्तिलाई त्यहाँ लगेर राख्दाखेरि सेनाको छविको कुरा पनि आउला,
भैलेन होइन, छवि सबिको कुरा त के थियो, राम्रो गर्दा गर्दै ल राखिदिए भए छविको कुरा हो नि।
अथवा सेनाले
सेनाले त स्याबासी पाउँछ,
तत्कालै राजालाई पुनर्स्थापित नगरेर एउटा अन्तरिम सरकारको
त्यो पनि हुनसक्छ। किनभने तपाईँले होइन, त्यो पनि हुनसक्छ भने, तर यिनीहरू रहँदैनन् सिधै, हामीले खोजे त्यति मात्रै हो, यिनीहरू रहनु हुँदैन भयो।
निमित्त आह्वान पनि गर्न सक्ला। एउटा चाहिँ निश्चित नै भयो,
त्यस कारण यिनीहरू रहनु हुँदैन, that's all. ल सिधै
निर्णायक यही नै हो।
यही नै हो। ल
त्योभन्दा अगाडि यो परिवर्तनकारी शक्तिहरू तितरबितर भएको आन्दोलनमा सहभागी हुँदैनौँ भन्ने समाचार सुन्न पर्दैन।
अरू छैन, केही पनि छैन, हुँदैन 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 हुँदैन, आउनु सुन्न पर्दैन।
हामीले सुन्नु पर्यो भने
ल मेरो के पर्दैन भने ल पर्यो अनि पर्यो भने किन समाचार गर्नै नपर्ने नगर्छन् कि त, परिस्थिति बदलिन सक्छ नि त।
फेरि आउनु पर्यो यहाँ फेरि। हजुर हजुर।
होइन, नेगोसिएसन टेबलमा आइज भने जानु पऱ्यो नि त। त्यो भयो भने मात्रै हो। त्यो हुँदाखेरि पनि यिनीहरू त माइनस हुन्छ।
मानौ उनीहरू आत्तिएर चाहिँ ल आउनुहोस्, के गर्नुपर्ने हो, छलफल गरौँ भनेर वार्ताको लागि आह्वान
आयो भने त अलिकति अलिकति पछि हटाउनु पऱ्यो नि त। त्यसमा त्यो त हुनसक्छ।
के हुन्छ? समन्वय अहिलेका
मलाई लाग्दैन उनीहरू अब लाइनमा आउँछ भन्ने कुरा, आउँदैन आउँदैन आउँदैन।
आउँदैनन्,
त्यसलाई आयो भने त वेल एन्ड गुड नि, वेल एन्ड गुड हुन्छ, किन हुँदैन, हुन्छ।
आयो भने चाहिँ अब उहाँहरूसँग सहकार्य हुन्छ।
त्यो कुरा नि।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद प्रदीप।
देशको बडो विषम परिस्थिति छ, अब के होला भन्न सकिने अवस्था पनि छैन।
छैन, त्यस कारण राम्रो होला, ठिक छ,
अब समय गुज्रिँदै गएपछि त्यसका परिणामहरू के आउँछन् हामी निरन्तर कुराकानी गर्छौँ।
हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै, ठिक छ, धन्यवाद।
Himal Online TV।